म त अचम्म लाग्यो भने फ्यामिली सबैले हालिराखेको छ क्या टिकटक। ओहो, हामीलाई के भन्यो होला भनेर सोचेको पनि छैन, के होला यस्तो है। बिचरा त्यो बरु बच्चाहरूलाई चाहिँ लाज लाग्यो बिचरा होइन, यिनीहरूलाई चाहिँ लाज सरम केही छैन, गाह्रो छ गाह्रो। त्यही भएर हेर कान्छा कान्छी हो, सबैले माया गर, माया देऊ। हेर्नुहोस्, कहिलेकाहीँ उनीहरूबाट अलिअलि भुल भए पनि माफ देऊ, माया गर। हेर, यत्रो 2.5 वर्ष माया गरेर आएकोहरू कसैले नराम्रो कमेन्ट नगरिदिनु। स्पेसली उडिटरलाई चाहिँ प्राइभेटमा नराम्रो कमेन्ट नगरिदिनु। उनीहरू भर्खरै अलिकति रोगबाट निको भएको छ होइन, त्यो ठाउँमा हामीलाई अलिअलि नराम्रो कमेन्ट आउँदा त दिमाग आउट हुन्छ नि, तिनीहरूलाई त कति उसमा पार भएर आएको केटाकेटी हो, त्यही पनि 21-22 वर्षकोहरूलाई कसैले पनि नराम्रो नगर्नु है, नराम्रो नभन्नु। सुझाव दिन सकिन्छ, राम्रो भन्न सकिन्छ होइन। त्यो हजुरले एक शब्द नराम्रो लेख्दाखेरि उनीहरूलाई कति असर परेको हुन्छ कि, नगर्नु है कसैले पनि। हजुर, हामीले यति सपोर्ट गरे भएर ऊ अलिकति उनीहरू अलिकति उस भइराखेको छ नि त, छ है मेरो मान्छेहरू भन्नेमा छ नि त, जस्तो भने नि है। त्यही भएर कहिले के बोल्यो, कहिले के बोल्यो, कहिले के भयो भन्नेमा नजानु कोही पनि। उनीहरू बिचरा भर्खर सानै बच्चाहरू छ है, बच्चा त भन्न मिल्दैन, तर बच्चा भन्यो भने यहाँ मलाई कराउला, बच्चा त होइन अलिकति।
आन्टी, तपाईँले पठाएको सामानहरू चाहिँ हिजडाले खायो कि खाएन आन्टी?
ए त्यस्तो कुरा नगरौँ न, त्यस्तो कुरा गर्नु हुँदैन सानो, मलाई यो चाहिँ मन पर्दैन कि।
होइन कि त्यो बाहिरबाट दिदीहरूले पठाएको त सामानहरू त अनि भाइलाई दिनु भनेको सामानहरू त ऊ लाउँदै पुरै लाइभमा बस्थ्यो अरे त त्यतिखेर त।
त्यही त अब त्यो उसको हिसाबको कुरा हो त्यो।
बाहिरबाट पठाइदिएको सामानहरू हुन्छ नि।
अब यस्तो यस्तो हो कि सानो मायाले दिएको कुरा हो, उनीहरूले लायो लाएन गर्यो गरेन त्यो मतलब भएन क्या हामीलाई। हामीले त अहिले उनलाई किन उस गऱ्यो भने
नै उसलाई दिएको सामानको त मतलब भएन कि आन्टी, त्यो जो भाइलाई पठाएको सामान हुँदैन।
त्यही त भाइलाई दियो भने उसले लायो हो, तर यस्तो हो क्या अब कसैले मायाले दिएछ भने त्यो कुरालाई कोटाएर ए मैले यस्तो पठाएको थियो, मैले यस्तो गरिदिएको थियो भनेर त्यो गर्ने होइन कि, त्यो हामीले त मायाले दिएको कुरा हो क्या, त्यसमा भन्नु हुँदैन। तर अहिले हामीले उनीहरूलाई भन्न खोजेको नराम्रो भन्न खोजेको नै होइन, हामीले उनीहरूको फ्यामिलीलाई होइन, जो खड्का फ्यामिली छ उहाँलाई यति हो कि त्यो 21-22 वर्षको बच्चाहरूलाई टर्चर धेरै भयो, बाहिर मान्छे त टर्चर भयो भयो, भित्र मान्छेबाट यो टर्चर भयो, यो बन्द गरिदेऊ, सम्झाऊ बुझाऊ भन्ने कुरा हो नि त हाम्रो त होइन। अब यहाँ त कानमा तेल हालेर बस्या भएर अलिकति मन दुख्या हो नि त होइन सानो कान्छा, त्यो हो क्या। अब बुझ्नुपर्ने हो, खोइ के गरे हो होइन। त्यो यो त त्यो कुरा चाहिँ कहिले पनि गर्नु हुँदैन है सानो, यो के अरे यो फलानाले यस्तो दियो त्यसले के गर्यो त्यो भन्नु हुँदैन कि, त्यो एउटा मायाले दिएको कुराहरू हो, त्यस्तोमा कहिले कुटाउनु हुँदैन।
रुममा आएर पनि भाँडा माझ्न जानुपर्छ यार, गाह्रो छ मलाई आन्टी।
त्यो भएर बुहारीको बिहा गर्ने, बुहारीसँग जानु, बुहारी कहाँ गएर बस्नु भनेको त अनि घुर्की लाएर बस्छ अनि बुहारीले बिस्तारै भात ल्याइन्थ्यो, बुहारीले बिस्तारै भात ल्याइन्थ्यो, थाहा छैन ए मेरो बुढा थाकेछ भनेर।
कसरी बुहारीकोमा गयो बिचरा, त्यही त नि।
बिचरा नै साँच्चै भने मैले
स्यास्या भयो आयो।
आज मेरो नेट त ए त्यो एउटा भाँडा मात्रै स्याहाँ हुँदैन कि आन्छु
होइन, काम पऱ्यो कि त्यो माथि जाने अनि त्यही भएर।
होइन। छोरा त फिजिकल ठिक छ जस्तो लागेको थियो त मान्छे त, किन त्यस्तो स्याहाँ भयो त? खेल्न जान्छ, एक्सर्साइज गरे।
स्यास्या भन्नु स्यास्या भन्नाले त्यस्तो त्यो बुढो भएर स्यास्या भयो होइन कि, त्यो हल्का फुल्का त्यो अब अलिकति त्यो उसमा इमर्जेन्सीमा गएको थियो नि त काम पाएर, अनि त्यही भएर भागेर गएको नि त, त्यो भागेर गएको अनि त लाइभ खोलेछ अनि।
रावण बाबु नमस्ते। आज रावण बाबुले आज लाइभ खोलेको थियो नि सानो, थाहा छ त्यसो? पुरा म्युजिक बजाएर बसिरहेको थियो।
रावण दाईको त नसुन। ए मैले तु एमसी डोनाल्ड भन्ने आइडी मैले चिने, कसको आइडी भन्ने यो है।
एमसी डोनल्ड्स भन्ने आइडी मैले चिने, कसको आइडी भन्ने? कसले रिक्वेस्ट गर्नुभएको? झुकेर गर्नुभएको कि जानी जानी गर्नुभएको कि ट्याप ट्याप गरेर आउनु भएको कि?
नानाको रुम भनेको ट्याप ट्याप गर्दा आएको होला बिच।
त सबलाई तानिदिन्छ।
के हो यस्तो डेन्जर मान्छे आयो त यहाँ त। नानीको रुम भन्यो होइन, अब तल झार्दैछु, उहाँ बोल्नुहुन्न कहिले।
सबजना झुकेर आउनु भएको होला।
तल झार्दैछु फेरि, अहिले फोटो ओरिजिनल सन्ध्या हुन्छ।
केही फरक पर्दैन त्यो।
यो को हो यो अङ्ग्रेजी बोल्ने? नेपालीको बोर्डमा आएर अङ्ग्रेजी गीत लाउँछ, को हो यो? ए कान खाए झार्दैछु, यो को हो यो? को छ यहाँ मोनिटर? ए सानो कान्छी तल झर, काँटा कान्छा हो कि कान्छी हो, टाउको दुख्यो केटा गरेर। लकी यसलाई झार्दिन्छु र मोनिटर छ भने के ट्या गरेर कि मिटमा राख्दैछ? के हो यो? को हो यो? टाउको दुखायो हो। Thank you thank you, धन्यवाद। के छ हो कान्छा कान्छी? अब एकछिन बाबु बिजी छ, ल कमेन्ट दौडाउनु त, म एन्सर दिन्छु। नचाहिँदो क्वेसन चाहिँ नसोध्नु, राम्रै क्वेसन सोध्नु, फेरि अहिले पारा तातिन्छ फेरि, होइन लकी? हाम्रो केटाकेटी कहाँ गयो आज? बार्बी बिजी। डाकु त कहाँ तास खेल्न बस्छ हौ आजकल त, के भएको त्यो? काममा जानु छोडेको छ क्या डाकु अझै? युएसए जस्तो ठाउँमा बसेर काम नगरी, उमेर हुँदा काम नगरी के हो त्यो? घरमा बुढाको कमाइ गरेर खाएर बसिरहेको। काममा जानु नि, 2 घन्टा भने नि ओभर टाइम, के अरे टाइम पास गर्नुपर्छ। गाह्रो छ आज त। के हो लक्की, मैले त उस पनि देखाएको थिएँ भाइ, हाम्रो मल्लजीले के हो छोराको आइडीको फलो गरिदिनु भनेर हालिरहेको थियो, के हो? उहाँ पनि भाइरल हुन लाग्यो क्या?
अँ बुढाले पुरा हालिरहेको थिए त, फलो my Son ID भन्दै नि।
के त्यही भने के हो त्यो? उहाँ पनि यो सोसल मिडियामा त्यस्तो पढिरहेको बच्चाहरू, काम गरेको बच्चाहरूलाई त्यस्तो गर्न दिनुहुन्न एकदम। यो सोसल मिडिया भनेको खत्तम हो न, यहाँबाट के पाउँछ हो कि होइन भनेपछि त त्यो लेखिरहेको थिएँ कि अब त यसो हेरेँ, फेरि त्यो बाबुको नाम पनि आयुषै रहेछ फेरि। अनि भोटे कुकुरले कमेन्ट गर, अनि भोटे कुकुरले फेरि उस गर्दो रहेछ क्या, कमेन्ट गर्दो रहेछ, फलो गरेको छु फलो हाम्रो भोटे नै।
खोइ के चाख लागेको हो नि बुढोलाई फेरि।
खै उहाँलाई चाँदनी त्यतिकै भाइरल भयो, झन् छोरालाई पनि ल्याएर फेरि भाइरल बनाउने कि यहाँ कि बाउको।
हेलो हेलो।
नमस्ते, अब नमस्ते। आज एउटा देखेँ हजुरको, एउटा देखेँ।
गाह्रो छ।
अब एसपी सरले आफ्नो छोराको उस राखेको आइडी फलो गर्नु भनेको।
ए अँ, त्यो मलाई त्यो हामीले पनि फलो गरिदिनु त उसको, त्यो एसपी मल्लको उसको भोलिको दिनमा आएर पऱ्यो भने ऊ बोल्छु भनेको छ, ऊ आएर बोल्न पनि सक्छ होइन। त्यही भएर लकी राखिदेऊ त, स्क्रिनसट छ तिमीसँग कि छैन त्यो आइडीको, त्यो भाइको आइडीको नाम?
छैन नि, हेर्नुपर्छ यार दाइ, म पख्नु, म हेर्छु ल अर्कोबाट।
अँ, त्यो हेरेर त्यो गरिदेऊ, त्यो भाइको राखिदेऊ, भोलि पर्सि परेको टाइममा त्यो आएर बोल्छ त्यहाँ आएर उसमा आएर।
बाउ बोल्न नमिल्ने नि, ऊ बोल्ने भनेको छ।
त्यस्तो कुरा।
ठिक छ ठिक।
त्यो बाउ अब कानुनी रूपमा गएको, कानुनी रूपमा अलिकति ऊ हो नि त होइन, त्यो खालको मान्छे, त्यही भएर त्यो गयो भने त्यस्तो हुन्छ कि। आयुष श्याम होइन, स्क्रिनसट राखिदियो भने सबैजनाले फलो गर्नुहुन्छ नि त। उसले राखिराखेर चाहिँ खास त उसले चाहिँ राखेको भने त्यो फलोवर्स बढाउनको लागि चाहिँ राखेको होइन है। भोलिको दिनमा छोराले लाइभ खोलेर बोल्यो भने चाहिँ सबैजनाहरूले रियालिटी के हो, सत्य तथ्य के हो त्यो चाहिँ थाहा पाउनु होला भनेर चाहिँ गरेको कुराहरू हो।
ए हो रे, सम्झाइ बुझाइदिनु पर्छ।
यो सामाजिक सञ्जालमा पनि के के सुन्नुपर्छ, के के देख्नुपर्छ, तब तब मरे म त।
अब के के देख्यो अब हजुरले?
ए के के हो के के हुन्छ त्यस्तो।
गर्नु हुँदैन है, त्यस्तो गर्नु हुँदैन। मैले एउटा राम्रो तरिकाले भनेको होइन, त्यस्तो कामहरू आफू 11 गते कुरा के हुन्छ, 11 गतेको कानुनी रूपमा हुन्छ, 11-12 गते कानुनी रूपमा हुन्छ। त्यसपछि आएर बोल्छ ऊ, छिट्टै छिट्टै बोल्न नसक्ने उसको छोराहरू आएर मान्छेहरू आएर बोल्छ, गाह्रो छ। झ्याउ पो लाग्छ केही कुराहरू यसो अलिकति त्यो थाहा पायो भने नराम्रो लाग्छ, नराम्रो फिल हुन्छ क्या, बोल्नु पनि मन लाग्दैन।
के थाहा पाइसक्यो हजुरले त्यस्तो नराम्रो लाग्यो सानो?
होइन, त्यस्तो नराम्रो हुनाले अलिकति त्यो खालको हुन्छ नि त मान्छेको, त्यो खालको मान्छेहरू त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू मात्र, अब छोड्नु त्यो कुराहरू।
कुरा बुझ्यो मरिजाउँ, के कसलाई भने हो के भने हो, बिचरा सोझो मान्छे सोझै पारेको छौँ।
नबुझेकै राम्रो, नबुझेकै राम्रो, बुझ्नु हुँदैन,
ए हस् हस्।
बुझ्नु हुँदैन, बुझ्नु हुँदैन।
के गर्ने, मान्छेहरू त अब कोठा भाडा तिर्न सकेन भनेर टिकटकमा मजाले ढुवा ढुवा रोएको थिएँ एक महिना अगाडि। अहिले त 5वटा लयर हायर गरे अरे, अचम्मै भने।
अनि त्यो केस त अनि डिसमिस भयो होइन र? अब त्यो त फ्यामिली, त्यो त अब केही उ नै भएन होइन, सक्यो होइन त्यो केस त।
कहाँ सक्ने अब, सकेको छैन नि, कहाँ सक्छ, सक्छ सकेको छैन नि।
त्यो घर परिवारलाई मिलाऊ भनेर छोडिदिएको होइन त अनि त्यो अनि
उसले त उसै गर मिलाउँदै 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 सकेको छैन नि उसले त, उसले सहमतमा आएकै छैन नि। ऊ आउँदैन हो नि, फेसमै आउँदैन हो नि, वकिल मात्रै राख्ने।
अब बिना जस्तै त इक्जाम्पलको लागि भोलि मैले केही गल्ती नै नगरिकन मलाई कसैले आरोप त्यो तुच्च आरोप लगायो भने त्यो केस त आफै डिसमिस भएर जान्छ नि त होइन र? त्यसको निष्कर्ष हुनु पर्यो नि त केही कुराहरूको।
जाँदैन। अब यस्तो हुन्छ, वकिल राख्न सक्यो भने त्यो अब वकिलले काम गरिरहेको हुन्छ, त्यही हो। उसको जसले गर्यो त्यसको पैसा जाने भयो। उसले अब 5जना राखेछ भने एउटालाई 5-5 हजारको हिसाबले पनि कति गयो ल, 2,000को हिसाबले नि त।
अनि त्यत्रो पैसा कोठा भाडा तिर्न नसक्ने मान्छे होइन, कोठा भाडा तिर्न नसक्ने मान्छेले टिकटक लाइभमा त्यो गर्ने मान्छेले पाँच पाँचवटा उकिल राख्ने पैसा चाहिँ कहाँबाट आयो? रामप्यारीसँग, रामप्यारी के अरे, रामप्यारी र रामप्यारी रहेछ होइन नाम, रियल नाम रामप्यारी।
खोइ अँ रेल ड्याम थियो। 248 रहेछ। ल गर त, म यहाँ टिकटकमा बसी बसी गर्न मिल्छ अब, मेरो अर्को आइडीबाट गरिदिन्छु ल, दुइटा आइडीबाट।
सर्च गर्नु त। ए हाम्रो त्यो के अरे त्यो मल्ल दाजुको छोरा हो होइन, भोलिको दिन ऊ आएर बोल्छु भनेको छ, सबैजना यसमा फलो गर्नु त। फेरि आयुष होइन, आयुष हो, उसलाई सबैजनाले फलो गरिदिनु।
ल सबैले गर्दै गर्दै डाटा।
त्यो आइडी त्यो उसलाई थाहै रहन्छ क्या भित्रको त्यो युज।
आयुष मात्रै छ। म अर्को ए
त्यो मल्लको छोरा हो के होइन, ऊ युएसमा छ अहिले। अनि अब बाबा ड्याडी बोल्न नमिले भन्यो नि म पनि आएर बोल्छु, अनि भाइलाई चाहिँ धेरै ऊ भयो, दुनियाँ दिवाना भयो भनेर चाहिँ भनिराखेको छ। तर कस्तो क्लियर देखेँ, मेरो आँखा चस्मा लाउनु पर्ने बेला भएको, कस्तो त्यो क्लियर नदेखेको। लक्की भाइको नि के चाइनिज मोबाइल छ कि हो डुप्लिकेट? त्यो पर्फेक्ट स्क्रिनसट गरेर राख्नु पर्दैन। के छ एएवायु एएवायु अनि वायुएसएच अनि एट the rate के अरे त्यो स्पेस अनि एम।
स्पेस छ र अब मैले त देख्दै देखेन त, मैले त माथिको आयुष मात्रै थिचेको हुँदैन त।
अनि त्यसको कसरी देखिन? मेरो त क्लियर देखिरहेको छ त यहाँ त।
यत्रोसम्म चस्मा लाउनु पर्ने रहेछ एकछिन है आन्टी, चस्मा लाउँछु।
फेरि राखौँ,
पख मैले त देखाएको छ, देखाएको छ, तलको देखेन, माथिको मात्रै देखाएको छु मैले त, आयुष मात्रै देखाएको छु।
पख्नुमा फेरि राख्छु।
कोठाहरू अलिक नजुम गरेर राख्छु एकछिन ल।